आज हामी properties of consumption function or propensity to consume भन्ने हेडिङमा छलफल गर्दैछौँ। यो भनेको उपभाेग फलनका विशेषता अथवा यसका गुणहरू के के हुन् त्यसको बारेमा हामी छलफल गर्छौँ। यसको पहिलो विशेषता भनेको the average propensity to consume अथवा एपिसी हो अथवा औसत उपभोग प्रवृत्ति हो। औसत उपभोग प्रवृत्ति भनेको उपभोग खर्च र आम्दानी स्तरको अनुपातलाई नै औसत उपभोग प्रवृत्ति भनिन्छ। हैन, अनुपात भनेको यो उपभोग खर्चलाई आम्दानीले चाहिँ भाग दिँदाखेरि आउने जुन मान हुन्छ त्यो नै के हुन्छ त औसत उपभोग प्रवृत्ति हुन्छ। र यसलाई अर्को तरिकाले हामीले के पनि भन्छौँ भन्दाखेरि यो उपभोग खर्चलाई आम्दानीले भाग गर्दा औसत उपभोग प्रवृत्ति पत्ता लगाइन्छ। यसलाई हामीले फर्मुलाको रूपमा यसरी लेख्न सक्छौँ, APC equal to C by Y अथवा C by YD। यो माथिको C भनेको उपभोग हो र तलको यो Y भनेको आम्दानी हो। यो उपभोग नै एउटा व्यक्तिगत उपभोग होइन है, यो भनेको अर्थव्यवस्थाको उपभोग हो र यो आम्दानी भनेको चाहिँ टोटल इन्कम हो। यो टोटल कन्जम्सन हो, यो टोटल इन्कम हो। यसलाई हामीले अर्को अर्थमा टोटल कन्जम्सन बाई यो डिस्पोजेबल इन्कम, खर्च गर्न मिल्ने आम्दानी। यो खर्च गर्न मिल्ने आम्दानी भनेको चाहिँ ट्याक्स, आम्दानीबाट ट्याक्स कटाइसकेपछिको जुन प्योर आम्दानी हुन्छ त्यो नै के हो त वाइडी अथवा डिस्पोजेबल इन्कम हो। जस्तो एकजना व्यक्तिले मानौ 50 रुपियाँ पायो, 50 रुपियाँ चाहिँ इन्कम पायो, त्यो उसको इन्कमबाट यदि उसले 10 रुपियाँ जुन ट्याक्स तिर्छ, त्यो 10 रुपियाँ ट्याक्स तिरिसकेपछि जुन 40 रुपियाँ बच्छ त्यही नै के हो त यो वाइडी हो। अब हामीले चाहिँ यसलाई आम्दानी बढ्दै जाँदाखेरि उपभोग जुन औसत उपभोग प्रवृत्ति छ त्यो घट्छ। किन भन्दाखेरि जुन हिसाबमा आम्दानी बढ्छ त्यो हिसाबमा चाहिँ औसत आम्दानी बढ्दैन। किन भन्दाखेरि नबढ्नुको कारण के हो भन्दाखेरि सेभिङ पनि हुन्छ, त्यो भएर औसत उपभोग प्रवृत्ति घट्छ। हामीले यसलाई रेखाचित्रमा पनि देखाउन सक्छौँ। यो रेखाचित्रमा हामीले चाहिँ कसरी देखाउन सकिन्छ भने यो जस्तो यो दिएको रेखाचित्रमा OX अक्षले आम्दानीलाई जनाएको छ र OY अक्षले उपभोगलाई जनाएको छ। अब यो CC यो जुन बाङ्गो लाइन छ यसलाई हामीले कन्जम्सन कर्भ भनेर पनि भन्छौँ। यो कन्जम्सन कर्भमा यदि हामीले चाहिँ फर्स्टमा ए पोइन्ट लियो भनेपछि यसको चाहिँ इन्कम कति हुन्छ त OY1 हुन्छ र यसको चाहिँ उपभोग OC1 हुन्छ। यसलाई हामीले यहाँ एट पोइन्ट ए अथवा ए बिन्दुमा हाम्रो चाहिँ औसत उपभोग प्रवृत्ति के हुन्छ त OC1 by OY1। र फेरि यसमा हामीले बी पोइन्टमा यदि औसत उपभोग प्रवृत्ति लिने हो भने यो औसत उपभोग प्रवृत्ति एपिसी एट बीमा कति हुन्छ त OC2 by OY2 हैन। अब यहाँनिर के छ भन्दाखेरि यो आम्दानी चाहिँ यहाँबाट यसैले बढेको छ, पहिला OY1 थियो, अब Y1 यहाँबाट यहाँसम्म बढ्यो भनेपछि यतिले चाहिँ यो आम्दानी बढ्यो। तर जुन हिसाबमा यहाँ आम्दानी बढेको छ अर्थात् जुन अनुपातमा यहाँ आम्दानी बढेको छ त्यही अनुपातमा यो चाहिँ उपभोग बढेको छैन। त्यही भएर यो कन्जम्सन फङ्सनको एपिसी अन्तर्गतको पहिलो विशेषता भयो। दोस्रो उपभोक्ता के अरे विशेषतामा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, जसलाई हामीले एमपिसी भनेर भन्छौँ, यसलाई सीमान्त उपभोग प्रवृत्ति भनेर भनिन्छ। सीमान्त उपभोग प्रवृत्ति भनेको के हो? उपभोग खर्चमा भएको परिवर्तन र आम्दानीमा भएको परिवर्तनको अनुपात नै सीमान्त उपभोग प्रवृत्ति अथवा एमपिसी हो। अब यहाँ सीमान्त भन्न बित्तिकै यो परिवर्तन हो। जस्तो MPC equal to delta C by delta Y। Delta C भनेको उपभोगमा भएको परिवर्तन हो र डेल्टा वाई भनेको आम्दानीमा भएको परिवर्तन हो। त्यसकारण आम्दानीमा भएको परिवर्तनले उपभोगमा भएको परिवर्तनलाई डेल्टा सीलाई डिभाइड गर्दाखेरि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम अथवा एमपिसी प्राप्त गर्न सकिन्छ। यो एमपिसीलाई उपभोग वक्रको झुकावबाट पनि मापन गर्न सकिन्छ, हैन। एमपिसीलाई उपभोग वक्रको झुकाव स्लोपबाट मापन गर्न सकिन्छ। अब यो स्लोपलाई हामीले रेखाचित्रमा यसरी देखाउन सकिन्छ। यो रेखाचित्रमा दिएको यो जुन रेखाचित्र छ, यो रेखाचित्रमा OX अक्षले आम्दानीलाई जनाएको छ र OY अक्षले कन्जम्सनलाई अथवा उपभोगलाई जनाएको छ। अनि यो जुन स्ट्रेट लाइन छ यो कन्जम्सन फङ्सनको वक्र हो, हैन, अथवा उपभोग फलन वक्र भनेर भन्छौँ। अब यो उपभोग फलन वक्रमा हामीले पहिलो पोइन्ट ए लिने हो भने यसमा चाहिँ आम्दानी कति देखिन्छ, OY देखिन्छ र उपभोग OC देखिन्छ। त्यस्तै तरिकाले अब यदि यो आम्दानी के अरे उपभोग वक्रमा हामीले बी बिन्दुमा लिने हो भनेपछि यसको के हो त, यो आम्दानी यहाँनिर चाहिँ यति BY2 देखिन्छ। भनेपछि यो जुन Y1बाट Y2मा आएको छ त्यो आएको परिवर्तन भनेको यो डेल्टा वाई हो। र यतातिर उपभोग वक्रमा OC1बाट OC2मा पुगेको छ भनेपछि यतातिर आम्दानी बढ्दा उपभोग बढ्यो भनेपछि त्यो जुन परिवर्तन छ उपभोगमा भएको परिवर्तन जुन डेल्टा सी छ, यो डेल्टा सी र यो डेल्टा वाई को अनुपात नै के हो त, एमपिसी हो अथवा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो। अब हामीले अघि यहाँनिर यो झुकावको कुरा गरेका थियौँ, यो स्लोपको कुरा गरेका थियौँ। यो स्लोप भनेको के हो भनेपछि यो यहाँनिरको यो स्लोप भनेको यो पोइन्ट, यो पोइन्टबाट यहाँसम्म यो चाहिँ वाइमा आएको परिवर्तन हो, हैन, यसलाई हामीले चाहिँ डेल्टा वाई भन्छौँ। र यो भाग भनेको सीमा आएको परिवर्तन हो। यो यहाँबाट यहाँसम्म, यहाँबाट यो बीसम्म आएको डेल्टा सीमा आएको परिवर्तन हो र यहाँदेखि यहाँसम्म आएको यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टमा आएको चाहिँ परिवर्तन भनेको डेल्टा वाईको परिवर्तन हो। यही यो जुन यो ट्रायङ्गुलर सेप छ, त्रिभुज आकारको सेप छ, हो यसलाई नै के भनिन्छ त, एमपिसी को स्लोप भनेर भनिन्छ अथवा एमपिसी को झुकाव भनेर भनिन्छ। यो भिडियो तपाईहरुलाई युजफुल लाग्छ भने अथवा सही लाग्छ भनेपछि तपाईले लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला।